नमस्ते, तपाईहरु सम्पूर्णमा स्वागत छ मेरो युट्युब च्यानल नेपाली सेयर मार्केटमा। आज म तपाईहरुलाई धेरै लामो समयदेखि चर्चामा रहेको सर्वोत्तम सिमेन्टको आइपिओ, जसले बुक बिल्डिंग मेथडबाट आइपिओ निष्कासन गर्ने भनेर साधारण सभाबाट पारित गरेको छ र कति किता आइपिओ जारी गर्दैछ, कहिले आउँछ आइपिओ, साथसाथै यो बुक बिल्डिंग मेथड भनेको के हो र बुक बिल्डिंग मेथडबाट हामीले आइपिओ एप्लाई गर्दा कति रुपियाँ तिर्नुपर्छ भन्ने विषयमा एकदमै जानकारीमूलक भिडियो लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला, साथै च्यानललाई सब्सक्राइब गरेर बेल आइकन पनि थिचिदिनु होला। सर्वोत्तम सिमेन्टको विशेष साधारण सभाले सर्वसाधारणमा 60 लाख किता आइपिओ जारी गर्ने प्रस्ताव पारित गरेको छ। बिहिबार अर्थात् हिजो सम्पन्न साधारण सभाले संस्थापक र सर्वसाधारण सेयरधनीहरू बीचको पुँजी अनुपात 87.10:12.90 हुने गरी मिलान गर्ने र यसरी सेयरको संरचना परिवर्तन पश्चात सर्वोत्तम सिमेन्टले 60 लाख किता सेयर सर्वसाधारणलाई बुक बिल्डिंग विधिबाट जारी गर्ने निर्णय गरेको हो। सर्वोत्तमले आइपिओ जारी गर्न ग्लोबल आइएमई क्यापिटललाई बिक्री प्रबन्धक समेत नियुक्त गरिसकेको छ। यस्तै सभाले आर्थिक वर्ष 2076-77 सम्मको मुनाफाबाट हालको चुक्ता पुँजीको 19.11% बोनस सेयर तथा कर प्रयोजनको लागि 1.006% नगद लाभांश प्रदान गर्ने पनि निर्णय गरिसकेको छ। अब म तपाईहरुलाई यो बुक बिल्डिंग मेथड भनेको के हो, हामीले सेयर कसरी एप्लाई गर्ने, यसको प्राइस कसरी तोकिन्छ भन्ने विषयमा जानकारी दिन गइरहेको छु। बुक बिल्डिंग विधि पनि हाल भइरहेको आइपिओ निष्कासन प्रक्रिया नै हो। यो विधि अवलम्बन गर्नका लागि छुट्टै सफ्टवेयरको आवश्यकता पर्छ। अन्तर्राष्ट्रिय अभ्यास हेर्ने हो भने बुक बिल्डिङको सञ्चालन स्टक एक्सचेन्जले नै गर्ने प्रचलन छ। बुक बिल्डिंग विधिमा पहिले सिल्ड कोटेसन गरी पठाइन्थ्यो, अब भने यसका लागि प्रविधिको सहयोगमा बेग्लै सफ्टवेयर आवश्यकता पर्छ। नेपालको प्राथमिक बजारमा बुक बिल्डिंग विधि अन्तर्गत प्रचलित कानुन बमोजिम नेपालमा आफ्नो व्यवसाय सञ्चालन गरेका देहाय बमोजिम योग्य संस्थाहरूले बुक बिल्डिंग विधिमा बोल कबोलमा सहभागी हुने व्यवस्था धितोपत्र दर्ता तथा निष्कासन नियमावली 2076ले उल्लेख गरेको छ। बुक बिल्डिंग विधिमा सहभागी योग्य संस्थाले निश्चित प्रतिशत सेयर भने खरिद गर्नुपर्ने अनिवार्यता हुन्छ। बुक बिल्डिङको मुख्य उद्देश्य प्राइसिङको फेयरनेस नै हो। यो विधि कार्यान्वयनमा ल्याउन निर्देशिकामा नै योग्य संस्था र सर्वसाधारणको आवेदन हिस्सा किटान हुने बताइएको छ। कुनै कम्पनीले प्राथमिक निष्कासन गर्न तेस्रो विधि बुक बिल्डिङमा जान चाहेको खण्डमा योग्य संस्थाहरूद्वारा बिडबाट मूल्य निर्धारण भई कट अफ प्राइस निर्धारण हुन्छ। योग्य संस्थाहरूले बिडबाट कट अफ प्राइस निर्धारण गरिसके पछाडि सर्वसाधारणका लागि मूल्य कायम हुन जान्छ। सर्वसाधारणका लागि आइपिओ निष्कासन प्रक्रियामा पुरानै प्रक्रिया भने यथावत रहन्छ। निष्कासन मूल्य वा कट अफ प्राइस निष्कासन मूल्य भन्नाले योग्य संस्थागत लगानीकर्ताले बोल कबोल प्रक्रिया कबोल गरेको न्यूनतम मूल्यलाई जनाउँदछ। निष्कासनकर्ता कम्पनीले निष्कासन तथा बिक्री प्रबन्धकले तयार गरेको मूल्याङ्कन प्रतिवेदनको आधारमा तल्लो दर, जसलाई फ्लोर प्राइस पनि भनिन्छ, र माथिल्लो दर क्याप प्राइसको बीच निश्चित प्रतिशतभन्दा फरक नहुने गरी मूल्य सीमा निर्धारण हुन्छ। योग्य संस्थाहरूले धितोपत्रमा विद्युतीय बोल कबोल प्रणाली मार्फत आफूले खरिद गर्न चाहेको धितोपत्र सङ्ख्या र मूल्य प्रविष्टका लागि लगइन युजर प्राप्त हुन्छ। बोल कबोल प्रक्रिया भने कति कार्यदिनका लागि खुल्ला राख्ने विषय बोर्डले जनाउने निर्देशिकामा व्यवस्था हुँदैछ। यो संस्थागत लगानीकर्तालाई समानुपातिक रूपमा धितोपत्र बाँडफाँड गर्ने र म्युचुअल फन्डहरूका लागि सुरक्षित गरिएको धितोपत्र मध्येबाट बाँडफाँड गर्ने गरिन्छ अनि मात्र सर्वसाधारण लगानीकर्ताका लागि निर्धारित निष्कासन मूल्यमा छुट्याइएको धितोपत्र निष्कासन हुन्छ।
आयोजना प्रभावित क्षेत्रका बासिन्दाका हकमा निष्कासनकर्ता कम्पनीले निर्धारित निष्कासन मूल्यमा छुट पनि प्रदान गर्न सक्नेछन्। यदि योग्य संस्थाहरूले आफूले बोल कबोल गरेको बाँकी रकम भुक्तानी नगरेमा ती संस्थाहरूको धरौटी रकम पनि जफत गरी बिक्री नभएको धितोपत्र प्रत्याभूतिले सकार्न सक्छ। धितोपत्र बाँडफाँड तथा वितरण गर्दा योग्य संस्था र सर्वसाधारणको हिस्सा पनि बोर्डले निर्देशिकामा नै व्यवस्था गर्छ। बजारमा असन्तुलन भएका कारण योग्य संस्थाहरूले पाएका धितोपत्र सूचीकरण मिति वा व्यावसायिक उत्पादन सञ्चालन मिति जुन पछि हुन्छ सो मितिबाट 6 महिनासम्म कुनै पनि किसिमले बिक्री वितरण गर्न नपाउने गरी रोक्का रहनेछ। 6 महिनाको अवधि पश्चात 25%, 1 वर्ष पछाडि 25% र 1.5 वर्ष पछाडि बाँकी सबै धितोपत्र बिक्री गर्न पाइनेछ। बुक बिल्डिंग विधिबाट आइपिओमा आवेदन गर्दा लगानीकर्ताहरूलाई फेयर प्राइसमा खरिद गर्ने अवसर पनि प्राप्त हुन्छ। प्रिमियम मूल्यमा निष्कासन भएका धितोपत्रमा अहिले जस्ता लगानीकर्तामा अलमलको अवस्था नरहने बताइन्छ। यो विधि मार्फत निष्कासनकर्ता कम्पनी र लगानीकर्तालाई विन विन अवस्था कायम हुन्छ। न्यायोचित मूल्य निर्धारण गर्न नेपालको प्राथमिक बजार उत्तम विकल्पका रूपमा हेरिएको बुक बिल्डिंग विधिलाई विश्वसनीय र पारदर्शी बनाउनको लागि स्वचालित विद्युतीय प्रणाली समेत विकास गर्नुपर्ने अर्को चुनौती भने देखिएको छ। हाल नियमावलीमै यो विधि व्यवस्था गरिए पनि आवश्यक पूर्वाधारहरू तयार गरी अघि बढेमा नेपालको प्राथमिक बजारमा सफल कार्यान्वयन भने हुने देखिन्छ। यो त भयो बुक बिल्डिंग मेथड भनेको के हो, यसमा मूल्य निर्धारण कसरी हुन्छ भन्ने विषयमा जानकारी। र तपाईहरूलाई आइपिओ जारी गर्ने मिति चाहिँ तोकिसकेको छैन, यो सेवनले पछि तोक्नेछ। त्यस पछाडि पनि म अर्को फेरि जानकारीमूलक भिडियो लिएर आउनेछु। भिडियोहरू हेर्दै गर्नुहोला। धन्यवाद।